लाइसेन्स प्रिन्ट लिनेको लाइन यहाँबाट घुरेर भित्र जाने हो। धेरै छ त यहाँबाट सर। हेलो नमस्ते, नमस्कार सबैजनालाई, तपाईँहरू सबैजनालाई स्वागत छ सुजल स्पिक च्यानलमा। सबैजनालाई हृदयदेखि नै स्वागत व्यक्त गर्दछु म सुजल तामाङ। आज चाहिँ म बाइकको धेरै भयो, लगभग 2 इयर्स जति भइसक्यो होइन, स्मार्ट कार्ड आएको छैन, पेपर पनि अब च्यातेर जाला जस्तो भइसकेको छ। त्यही भएर म चाहिँ आज ड्राइभिङ लाइसेन्स लिनलाई म जाँदैछु। इन्जोय गर्नु होला, फुल भिडियो एकदमै दमदार प्रस्तुति हुनेछ। म ऊ त्यहाँबाट आएको होइन, यसो यहाँबाट घुम्दै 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 म अहिले यहाँ आइसकेँ। अब यहाँबाट फेरि घुम्दै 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 यहाँभित्र जानुपर्छ होइन। अब यत्रो भिड बढ्नुपर्छ, यस्तो चर्को घाम लागिरहेछ है, तर पनि ठिकै छ। अब बिस्तारै सरकारले चाहिँ यतिको गर्नु पनि धेरै बेटर हो, एकतामा धेरै कुराको अपेक्षा पनि राख्नु भएन नि त होइन। तर सरकारले कमसेकम मेरो विचारमा चाहिँ अब मैले लागेको चाहिँ यस्तो अब प्रिन्ट गर्ने ठाउँ चाहिँ एउटा मात्रै भयो क्या, अनि दुई तिनवटा राखिदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो होला जस्तो लाग्छ क्या। सर्वसाधारणलाई यस्तो घाममा, यसरी चर्को घाममा यसरी बस्नुपर्ने अवस्था चाहिँ आउँदैन थियो होला जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू चाहिँ कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सनु होला है त। घामले डरेरै यस्तो बसेको गाह्रो छ हौ, गाह्रो छ साथीभाइ, गाह्रो छ। घामले चाहिँ ओप्पी हान्यो क्या, सर ओप्पी हानिसक्यो। म चाहिँ यहाँ टाउको दुखिसकेर यस्तरी बसेको। अब ऊ त्यहाँ जानु पऱ्यो, अनि त्यहाँ गएपछि स्मार्ट कार्ड सर्लक्क पाइन्छ। त्यस पछाडि त खतरा हो नि त। मौसम चाहिँ खतरा छ है, देखिरहेको छ। यो चाहिँ सुकेधारामा हो, यो चाहिँ ठ्याक्कै है। अनि आजको मौसम चाहिँ खतरा देखिरहेछ। अनि म चाहिँ यहाँबाट खटिक्क खिचिरहेको छु। अनि यहाँ चाहिँ पार्किङ कि गार्डन जस्तो टाइपको रहेछ यिनीहरू चाहिँ, यो गार्डन जस्तो टाइपको। अनि मेरो यो पछाडि पछाडि हेर्दै तपाईँले चाहिँ थाहा हुन्छ यो सुकेधारा ड्राइभिङ सेन्टर हो। हामी चाहिँ अहिले चट्ट लाइनमा बसिरहेछौँ। अघिको भिडियोमा नि मैले भनिहालेँ, हिँड्दैछौँ हिँड्दैछौँ, वाक गर्दैछौँ, अवश्य पुगिन्छ। हाम्रो डेस्टिनेसन त्यहाँ हो। त्यहाँ गएर टक्क लाइसेन्स प्रिन्ट कार्ड निकाल्नु चाहिँ, स्मार्ट कार्ड निकाल्नु चाहिँ हाम्रो लक्ष्य हो। हिँडिरहेछौँ सरर घाम यस्तै ओप्पी लागिरहेछ, घामले खतरा पेलिरहेछ। हामी टक्क खतरै तरिकाले, हामी फेरि खतरै तरिकाले बसिरहेछौँ। फाइनली साथीभाइ ठ्याक्कै डेस्टिनेसन आइपुग्न लागिसक्यो हामी। अब चाहिँ यहीँ नै हो, टक्क पुग्न लाग्यो।
घुस्न नदिनु है, फेरि त्यो लाइन बस्नु दिनभरि लाइन नै।
मामा नि हुनुहुन्छ यता। को फल मिठो हुन्छ भने चाहिँ अब चाहिँ मिठो होला कि फेरि अन्तिममा यसो बस्नु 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 रे, अन्तिममा चाहिँ फेरि लाइसेन्सै नआइदिने रे है। त्यस्तो चाहिँ नहोस्, त्यस्तो भयो भने चाहिँ फेरि खतरा हुन्छ नि। धेरै समयको प्रतीक्षा पछाडि अब चाहिँ फाइनल्ली आइपुग्न लागिसक्यो हामी। सर्ट लगाएर यहीँ हो, यो दिने स्मार्ट कार्ड लिने त्यो होला नि होइन। र यसरी घुसपेस घुसाउनु भएन नि त भित्रभित्र होइन। फाइनल आइपुग्यो हामी ल। धेरै समयको दौरानपछि हामी फाइनल पुग्यो है साथीभाइ ल, सर्लक्क।
भनेपछि आएन आज। आज आयो कि आएन?
ल ब्रदर कङ्ग्रेचुलेसन।
मेरो होइन नि, दिदीको।
ल अङ्कललाई पनि बधाई छ। अब मेरो पालो आउला जस्तो छ है साथीभाइ। साथीभाइ अब चाहिँ फाइनली लाइसेन्स आइसक्यो। अब चाहिँ हामी निस्कन्छौँ सर्ट लगाएर। सुरु अझै पनि त लाइन त्यस्तै छ, अघि जस्तै छ। बल्ल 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 प्रतीक्षा गरी गरी गरिकन लाइसेन्स कार्ड निकालियो। अब बाइक यहाँ छ, यस्तो छ पार्किङ। अब कहाँबाट निकाल्ने खै साथीभाइ? Thank you. Just म निस्किने बेला तपाईँ पनि निस्किदिनु भयो, त्यसको लागि।
भन्दा नि मेरो यो फोन राख्नको लागि चाहिँ हल्लेको हल्लेको गरेँ कि बाटो चाहिँ तयार गरेँ त। स्ट्यान्ड छ त, स्ट्यान्ड छ नि, जान्छ जान्छ, बिस्तारै गर्नु। के छ है, यस्तो जान्नु पऱ्यो नि, सिधामा जान्ने भने जहाँ पनि छिरिहाल्छ होइन र साथीभाइ? के हो लु साथीभाइ, फाइनली हामी चाहिँ लाइसेन्स निकालेर फाइनली फर्किसक्यो। यताउता चट्ट मिलेर अब त स्मार्ट कार्ड ल ल ल ल ल ल ल खतरा हुने भयो नि त साथीभाइ। यस्तै छ है, यस्तै छ। जस लगभग हामी भन्दा नि लगभग म चाहिँ लगभग 3-3.5 घन्टा बसेँ नि त लाइनमा बस्दा बस्दा घामले डढेर मर्न लाग्यो जस्तो भइसक्यो थियो, टाउको फुटेर होइन। ठिकै छ, फाइनली आइपुग्यो। हिजो अस्ति शनिबार पनि आएको थिएँ, शनिबार चाहिँ अलिक ढिलो भएको कारणले गर्दाखेरि टाइमिङ बन्द भइसकेछ क्या, त्यही भएर शनिबार त्यस्तै भयो। आज चाहिँ फाइनली निकालियो गाइस सबैजना। अनि अहिले चाहिँ यो मौसमहरू पनि क्या खतरा देखिरहेको छ क्या, यतिको चाहिँ हुनु पऱ्यो। अब बिस्तारै बिस्तारै यो के भन्छ यहाँको यो पानी पनि बिस्तारै ढलहरू मिसाएन भने त खतरा भइहाल्छ नि त। ल ल ल, अहिले त अब खतरा भ्यू देखिरहेको होला सायद जस्तो लाग्छ मलाई चाहिँ है। सर अहिले त अब सिजन पनि त्यही छ नि त, सर त्यो फुल फुल्ने सिजन छ है होइन त। ल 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 ल, खैरेनी पुल हो क्या यो, चाबेलको पुलमा आइपुगिसक्यो हामी। यस्तै छ, तपाईँलाई लोकेसन थाहा छैन भने पनि यो भिडियो हेरेर आउन सक्नुहुन्छ है। यता ठ्याक्कै यो के भन्छ चाबेलको पुलबाट यो खोलै वारी वारी सरर गयो भने तपाईँ ठ्याक्कै ड्राइभिङ लाइसेन्स पुग्नुहुन्छ। अरू भन्दा नि यहाँतिरको भ्यू चाहिँ खतरा देखिरहेछ क्या, खतरा हेर्नु न, फुरफुरै लाग्यो नि हो। अब जाने भए जाउँ भने यस्तै भयो त। यसरी नै अब मेरो भोलि अब कारको ट्रायल छ, भोलि पनि कारको पनि यसरी नै हे प्रभु सर्लक्क छिर्दियो भने त क्या सुनमा सुगन्ध भइहाल्छ नि त्यसपछि त। होइन छिर्दियो होइन, छिर्नै पर्छ। कसै चलाएको हो साथी यार, यस्तै त भएन नि। नेपाली बर्डर त खत्रै छ अरे त। अघि बिहानै जाँदाखेरिदेखि नै भ्लग सुरु गर्नुपर्ने रहेछ यार, अघि जाँदाखेरि भ्लग सुरु गरिएन, के गर्नु यसै भयो है। झन्डै हानेर गाडीले त्यो गाडीले त हेरे हेरे यसरी चाहिँ ओभरटेक गर्नुहुन्न है साथीभाइ, जहिले नै ओभरटेक गर्दाखेरि यो साइड गर्नु भएन, यो साइडबाट गर्नु पऱ्यो। मैले झन्डै यो साइड ओभरटेक गरिदिएको, कस्तो फेरि आँखाले हेरिदिरहेको होला सोल्टीले त। ठिकै छ, यताबाट जानुपर्ने, हामी चाहिँ अब यताबाट गइदिउँ। हामी चाहिँ फाइनली अहिले अब तपाईँलाई थाहा हुँदै हो होइन, तैपनि चाबेल चोकमा आइपुगिसकेको छौँ हामी चाहिँ, चाबेल चोकैमा आइपुग्यो है साथीभाइ, चोकैमा। ल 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 सुनकोसीमा पानी सरर, जिन्दगानी यस्तै हो नि यस्तै हजुर, सुनकोसीमा पानी हजुर, यस्तै हो नि जिन्दगी हजुर।
आज चाहिँ मौसम चाहिँ खतरा भएको छ है, आज चरक्कै घाम लागेर खत्रै भएको छ। हजुर पानी सर जिन्दगानी यस्तै हो नि हो नि हजुर। गीत त फेरि खतरा गाइदिन्छु है साथीभाइ, खासै गीत त गाउन आउँदैन तैपनि फेरि मुड चल्यो भन्दाखेरि खतरा गाइदिन्छु। स्वर जस्तो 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 होला होइन, त्यो स्वरमै छ, तर भाइब चाहिँ खतरा क्रिएट गरिदिन सक्छु है। अनि मलाई चाहिँ यही लाग्छ, लाइफमा चाहिँ इन्जोय हुनुपर्छ यार, आफूसँग आफू आफू चाहिँ खुसी हुनुपर्छ होइन। हामी अरूसँग कम्पेयर गर्छौँ होइन, त्यही भएर हामी दुःखी हुन्छौँ क्या। अरूसँग कम्पेयरै गर्ने होइन नि होइन, आफूसँग आफूभित्रको त्यो मभित्रको मसँग बातचित गर्ने हो क्या, कुराकानी गर्दै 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 इन्जोय लिँदै जाने हो होइन। मलाई चाहिँ यस्तै लाग्छ है, म चाहिँ अलिकति पोजिटिभ तरिकाले सोच्ने गर्छु हरेक कुराहरू। लाइफ भनेको नि यही हो, लाइफ हाम्रो मुभी, हाम्रो लाइफ भनेको एउटा मुभी जस्तै हो क्या। एउटा मुभी चाहिँ ओपन हुन्छ भने कुनै दिन गएर त्यो क्लोज हुन्छ, कुनै दिन गएर त्यो क्लोज हुन्छ होइन। त्यस्तै हाम्रो लाइफ पनि ओपन भइसक्यो, कुनै दिन गएर क्लोज चाहिँ हुने हो होइन। अनि हाम्रो जीवन पनि एउटा त्यो फिल्मको त्यो मुभीको एक्टरको जस्तै हो के, सबै माथि हाम्रो गडले नै हामीलाई स्क्रिप्ट लेखेर पठाएको छ, तिमीले चाहिँ यो गर, तिमीले चाहिँ यो गर्नुपर्छ, तिमीले यहाँनिर यतिको दुःख गर्नुपर्छ, तिमी यो गर होइन। त्यो सबै माथि गडले लेखेर पठाएकै त्यो स्क्रिप्ट हो कि, जस्तै हामीले चाहिँ त्यो गडले पठाएको स्क्रिप्टलाई जस्ट एक्टिङ मात्रै गर्ने हो जस्तो के चाहिँ मलाई लाग्छ क्या होइन। अनि त्यहाँ मुभीको पनि हरेक रोल हुन्छ, साइड रोल, मेन रोल होइन, मिड रोल हरेक हुन्छ नि। अब तपाईँ र त्यो चाहिँ गडले तपाईँ र मलाई फ्री छोडिदिएको छ क्या, त चाहिँ अब के छान्छस् त, मेन रोल छान्छस् कि साइड रोल छान्छस् होइन। साइड रोल छान्छस् भने गडले हामीलाई त्यही अनुसारको स्क्रिप्ट दिनुहुन्छ, अनि मेन रोल छान्छ भने हामीलाई त्यही अनुसारको स्क्रिप्ट दिनुहुन्छ होइन। हामी चाहिँ अब बन्न चाहिँ हामीलाई मेन रोल मेन हिरो खेल्न मन छ, तर काम चाहिँ साइड रोलको हिरोको जस्तो काम गरेर त हुँदैन नि त होइन। मेन रोलमा खेलेको त्यो मेन हिरोलाई, मेन एक्टरलाई कति दुःख हुन्छ, उसले दुःख बोक्नुपर्छ, सुख बोक्नुपर्छ होइन, हरेक कुराहरू झेल्नुपर्छ, चाहे काम पनि नहोस् कि होइन आँसु बगाइ भए पनि उसले चाहिँ काम गर्नुपर्छ होइन। हो त्यस्तै हो हाम्रो जिन्दगी भने। अब तपाईँ र मैले चाहिँ अब के छाने त, मेन रोल छान्ने कि साइड रोल छान्ने त? मेन रोल छान्ने हो भने मेन रोलको जसरी नै तपाईँ र मैले खट्न सक्नु पऱ्यो, मिहिनेत गर्न सक्नु पऱ्यो, अनि मात्रै त्यो मेन रोल खेलेको उत्कृष्ट जस्तै अब त्यो हिरोहरूले पनि होइन चट्ट गरेपछि उत्कृष्ट खतरा अभिनय गरेपछि उनीहरूलाई यो संसारमा उपहार दिन्छ नि त होइन, पुरस्कार गरिन्छ, नोबेल पुरस्कार होइन, विभिन्न बेस्ट एक्टर, विभिन्न त्यस्तो अवार्ड। त्यस्तै हामीलाई पनि माथि पुरस्कार दिन्छ, अवार्ड, तोहफा। ल तैँले चाहिँ यस्तो गरिस्, तैँले चाहिँ यो कुरालाई यसो यसरी कम्प्लिट गरेको हुनाले ल तँलाई यो उपहार भनेर गडले हामीलाई दिने गर्छ। त्यही भएर साथीभाइ जिन्दगीमा निराश हुनु भएन, हतोत्साहित हुनु भएन, टक्क चिल हुने होइन, धेरै ओभर थिङ्कर नबन्ने, जे छ त्यसमा सन्तुष्टि हुँदै जाने होइन, टक्क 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 सानो सानो कुरामा अगाडि बढ्नुपर्छ। यहाँ किनकि यहाँ दाइले पनि भन्दा भन्दा यहाँ दाइले पनि के छ त, जित्नुभन्दा ठुलो हिम्मत नहार्नु हो, जित्नुभन्दा ठुलो हिम्मत नहार्नु हो साथीभाइ है, जित्नुभन्दा ठुलो हिम्मत नहार्नु हो है, हिम्मत चाहिँ हार्नु भएन साथीभाइ, हिम्मत चाहिँ हार्नु भएन है, जित्नुभन्दा ठुलो हिम्मत हार्नु भएन। है दाइले त खतरा लेखेर रहेछ त, खतरा लाग्यो दाइ भनौँ भनेको, दाइ उदाइ अङ्कल दाइ हुँदैन अङ्कल हुनुहुँदो रहेछ, खतरा लेखेर रहेछ है। ल जित्नुभन्दा ठुलो चाहिँ हिम्मत चाहिँ हार्नु भएन होइन। होइन समस्या कसै छैन र हो यहाँ यार, समस्या बिना समस्याको त त्यो आर्यघाटमा जल्दै गरेको त्यो मुदा मात्रै हो कि, अरूलाई अरू सबैलाई समस्या छ, मलाई समस्या छ, तपाईँलाई समस्या छ। समस्यालाई चाहिँ चिर्दै फाइट गर्दै अगाडि जाने हो क्या होइन, अनि पो मजा आउँछ त यार। अनि पहिला पहिलाको बाजे पुर्खाहरूले भन्ने भनाइ छ नि, खाली पोस्टमा त गोल जस्तै नै हाल्छ, किप्पर भएको पोस्टमा गोल हाल्नु पऱ्यो नि त होइन। अनि फेरि अर्को दाइले के हुन्छ त, गल्ती हजार हुन्छ तर पश्चाताप गर्नु सबैभन्दा ठुलो कुरा हो। होइन मान्छेबाटै गल्ती हुन्छ नि त होइन, गल्ती हजार हुन्छ तर पश्चाताप गर्नु सबैभन्दा ठुलो कुरा हो।
पश्चाताप गर्नु पर्यो, यस मैले मिस्टेक गरेँ, मैले चाहिँ गल्ती गरेँ होइन, मबाट चाहिँ गल्ती भयो है भन्ने चाहिँ हुनु पर्यो क्या। मान्छे चाहिँ फेरि त्यो स्वीकार्न चाहँदैन, आफूलाई नै ठुलो, मै ठुलो होइन, मै ज्ञानी मै बुद्धि भन्छ, त्यस्तो चाहिँ हुनु भएन है। गल्तीलाई गल्ती हजार भए पनि पश्चाताप चाहिँ बेलैमा गर्नुपर्छ, नत्र पतन भएर जान्छ है त साथीभाइ। ल हामी फाइनली बौद्ध आइपुगिसकेका छौँ। चट्ट लगाएर बौद्धको दृश्य पनि हेर्न सक्नुहुन्छ, जाम पनि खुल्यो है। यस्तै छ बौद्धको दृश्य, तपाईँले हेर्नुहोस्। यहाँ अगाडि छ, यस्तै छ बौद्ध। यस्तै छ है, यस्तै छ। त्यही हो, यही नै भन्छु मलाई त। म चाहिँ तपाईँहरूलाई मैले यो भिडियो सिर्जना गर्नु, भिडियो क्रिएट गर्नु सुरु गर्नुको उद्देश्य पनि यही हो होइन। म जस्तै कति व्यक्तिहरू छ नि त, मलाई पनि बोल्नलाई होइन, के गर्नलाई यस्तै छ। त्यही भएर म चाहिँ थोरै भए पनि मेरो च्यानलबाट, सुजल स्पिक च्यानलबाट चाहिँ थोरै भए पनि मान्छेले उत्साह मिलोस् होइन, हौसला प्रदान होस् भन्ने चाहिँ मेरो उद्देश्य हो, मेरो आशा, आकाङ्क्षा, अपेक्षा के भन्ने होइन, सबै हो है त गाइस, यस्तै हो। त्यही भएर सबै खुसी हुनु पर्यो। दुःख कसले हुँदैन, दुःख सबैलाई हुन्छ, तर जस्ट त्यसलाई कसरी हामीले प्रस्तुत गर्ने त भन्नेमा फरक पर्छ। सब हरेक मान्छेको जीवनमा आफ्नै दुःख छ, आफ्नै कष्ट छ, बस यति मात्र फरक हो कि कसैलाई थोरै छ, कसैलाई धेरै छ, त्यही हो। जसले पनि आफ्नो दुःख, आफ्नो समस्या, आफ्नो प्रब्लम ठुलो नै लाग्छ। त्यही भएर निराशा नहुनुहोस्। यो संसारमा भएको हरेक मान्छेलाई दुःख कष्ट छ,